दर्शकवृन्द, फेयर अनलाइन टिभीमा तपाईहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यतिखेरको बसाइमा सदाको बसाइमा झैँ मैले आज स्टुडियोमा अतिथिको रूपमा निम्त्याएकी छु मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको अध्यक्ष बेल बहादुर तामाङज्यू भने यतिखेर उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
एकदम ठिकठाक छु आजभोलि।
आजभोलि तपाईँको दिनचर्या कसरी बिताइराख्नु भएको छ बताइदिनुहोस् न।
आजभोलि यही हो, अब जब यो नुवाकोट जिल्लाको चाहिँ यो अधिवेशनपछि चाहिँ अब सङ्गठनलाई चाहिँ अब कसरी अगाडि बढाउने होइन, सङ्गठनको चाहिँ तब चाहिँ अब विभिन्न किसिमका अब उहाँहरू हुन्छन्, प्रदेश सभाका मिटिङहरू एटेन्ड गर्ने, अनि सँगै अब जिल्ला सभामा पनि अब प्रदेशबाट आएको उहाँहरूले चाहिँ जिल्ला सभालाई पनि त्यो चिजहरू चाहिँ मिटिङ राखेर चाहिँ उहाँहरूलाई पनि अब यो चिजहरू बुझाउने र अब गाउँ सभा टोल सभाहरू गठन गर्नको लागि चाहिँ अब के कस्तो गर्ने भन्ने जिल्ला सभासँग छलफल हुँदै गइरहेको छु।
अनि जुन तपाईँ अध्यक्ष पदमा हुनुहुन्छ, अबको दिनहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटलाई चाहिँ जुन अगाडि बढाउनको निमित्त चाहिँ के कस्ता योजनाहरू बनाउनु भएको छ बताइदिनुहोस् न।
अब म अब गर्नु त हिजोको तपाईँ मभन्दा अगाडिको चाहिँ तपाईँ चाहिँ अब उसले टिमले पनि अब गर्दै आइरहेको थियो भने उहाँहरूले जस्तै गरेर चाहिँ आज म ठाउँसम्म आउँदाखेरि म आज अध्यक्ष जस्तो एउटा गरिमा ठाउँमा चाहिँ म अहिले उभिएर चाहिँ मैले एउटा जिम्मेवारी पाएको छु। यो जिम्मेवारी भनेको मेरो लागि मलाई एउटा म आफैले आफूलाई पनि भाग्यमानी पनि सम्झिन्छु, किनभने यो यस्तो किसिमको मौकाहरू हामीले सायद अब हाम्रो समुदायको तपाईँ चाहिँ हाम्रो मूलवासी मङ्गोल समुदायहरूले चाहिँ यस्तो ठाउँमा चाहिँ जिल्लाको चाहिँ गरिमा पदसम्म पुग्नको लागि अन्य एबिसिडी सङ्गठनहरूबाट हामीले प्राप्त हुने पनि थिएन र त्यो सङ्गठनहरूले हाम्रो हित र हकको लागि काम गर्ने थिएन भने, तर आज मङ्गोल नेसनल अर्गनाइजेसनले मलाई चाहिँ तपाईँ चाहिँ हिजो केही समयदेखि म मङ्गोलसँग जोडिएर आइरहँदाखेरि आज मैले चाहिँ नुवाकोट जिल्लाको चाहिँ अध्यक्षको चाहिँ गरिमा पदमा म उभिएर चाहिँ उभिनु पाउँदा मलाई खुसी लागेको छु। र अब म नुवाकोट जिल्ला सभालाई चाहिँ नुवाकोट जिल्लाको चाहिँ विभिन्न नगरसभा, टोल सभा, गाउँ सभाहरू सबै गठन गरेर चाहिँ 2084को स्थानीय सरकारको चाहिँ म टार्गेटमा छु। स्थानीय सरकारमा चाहिँ मैले गाउँसभा नगरसभाहरूबाट चाहिँ तपाईँले यसपालि नुवाकोट जिल्लालाई एउटा चाहिँ नुवाकोट जिल्लालाई मङ्गोलमय बनाउनको लागि चाहिँ अहिले मेरो टिम चाहिँ अपराध अब खट्ने अब खटिरहेको छु र अब खट्ने छु। र हामी विभिन्न किसिमको चाहिँ अब गाउँ गाउँमा चाहिँ अब आजभोलि चाहिँ तपाईँ यो मनसुनको कारणले गर्दाखेरि बाढी पहिरो अब खोला नालाले अलिकति हामीले चाहिँ असम्भव भएको कारणले हामी जिल्लामा तत्त्वमै रहेर चाहिँ हामीले चाहिँ आफ्नो कार्यकर्ताहरू चाहिँ भेला गरेर चाहिँ होइन एमएनप्रतिको चाहिँ दर्शन सिद्धान्तको कुराहरू चाहिँ हामी चाहिँ प्रशिक्षणको रूपमा चाहिँ कार्यकर्ताहरूलाई हामी चाहिँ गरिरहेको छौँ भने भोलिको दिनमा हामी अब यो मनसुन सकिसकेपछि चाहिँ अब हामी गाउँ गाउँमा बसेर चाहिँ हामी चाहिँ अब यो गृहबाट चाहिँ हामी चाहिँ बाहिर गएर चाहिँ हामी गाउँ गाउँमा गएर चाहिँ सभाहरू गठन गरेर चाहिँ मङ्गोललाई चाहिँ जागरुक बनाउनको लागि हामी चाहिँ म लागिरहेको छु।
अध्यक्षज्यू, आजभोलि सामाजिक सञ्जालहरूमा एक खालको के हल्लाहरू पनि फिजिरहेको छ भने भगवान विष्णुको नव अवतार हो सिधा बुद्ध, हिन्दूको कोखमा जन्मिएको हुनाले नै गौतम बुद्ध नाम राखिएको हो भनिन्छ नि, खास कुरा के हो बताइदिनुहोस् न।
यो सामाजिक सञ्जालमा तपाईँ चाहिँ के हुन्छन् भने सञ्जाल भनेको तपाईँ चाहिँ हो, सञ्जालले नै तपाईँ चाहिँ तर हुन त अहिले यो विश्वलाई चाहिँ तपाईँ बनाइरहेको छन्, ध्यान केन्द्रित त्यहीँ पुगेको छन्, असत्यको चाहिँ तपाईँ चाहिँ बढी चाहिँ प्रचार प्रसार हुने गर्छ होइन। तर यो भगवान् बुद्धको नव अवतार हो भगवान् बुद्ध भनेर चाहिँ तपाईँ यो तथ्यबिन के त्यो मिथ्या कुराहरू चाहिँ तपाईँ यहाँ भइरहेको छन् भने भगवान् बुद्ध गौतम बुद्ध तपाईँ चाहिँ उसको चाहिँ अवतार हो भनेर चाहिँ तपाईँ चाहिँ नव अवतार भएको कारणले चाहिँ गौतम बुद्ध भनेको हो भन्ने छन्। तर यो उहाँको नाम सिधा नाम भनेको चाहिँ गौतम बुद्ध पनि उहाँ मिथ्या नै हो, किनभने तपाईँ चाहिँ यसले तपाईँ कुनै तथ्यमा आधारित छैन, कुनै एउटा तपाईँ सरकारले चाहिँ तपाईँ चाहिँ उनीहरूलाई चाहिँ अगाडि कसरी चाहिँ बढाउने र चाहिँ आफू माथि जाने र अरूलाई कसरी तल पार्ने भन्ने एउटा चाहिँ उसले मात्र बनाएको हो। उहाँ चाहिँ एउटा सिधा बुद्ध हुनुहुन्छ, उहाँ महामानव हुनुहुन्छ होइन। उहाँले चाहिँ यो उसमा चाहिँ तपाईँ चाहिँ विभिन्न किसिमको सिद्धान्त दर्शन चाहिँ तपाईँ चाहिँ उहाँको एउटा फिलोसफी छ, उहाँलाई चाहिँ तपाईँ उ गरेर चाहिँ अब हामी सबै जिउन एउटा स्वतन्त्र रूपमा स्वतन्त्र तर स्वतन्त्र रूपमा चाहिँ तपाईँ चाहिँ स्वतन्त्र र उसको रूपमा चाहिँ भ्रातृत्वलाई चाहिँ कायम गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरूले चाहिँ तपाईँ उहाँले चाहिँ उ गरेको छ भने यहाँ चाहिँ उहाँहरूले चाहिँ आफूतिर केन्द्रित गर्नका लागि यो त हाम्रो मान्छे हो, यो त हाम्रो ऊ हो, हाम्रो ऊ हो भनेर चाहिँ एउटा त्यो बनाउनको लागि यो भ्रम भएलाई चाहिँ भड्काइरहेको छ भनेर मैले बुझेको छु। तर उहाँहरूले जस्तै भने जस्तै यो भगवान् विष्णुको जुन यो नव अवतार चाहिँ होइन।
के पनि भनिन्छ भने विष्णुको नव अवतारमा राखिएको हुनाले नै बुद्ध धर्म बाँचेको भनिन्छ हो नि, यसमा तपाईँ के भन्नुहुन्छ?
बुद्ध धर्म बाँचेको भन्दा नि बुद्ध धर्म भन्दा पनि बुद्ध एउटा दर्शन, मैले बुझेको एउटा दर्शन एउटा मार्ग हो।
अब यसलाई तपाईँ चाहिँ कसैले तपाईँ चाहिँ धर्ममा तपाईँ चाहिँ कोही उहाँको चाहिँ अब भिक्षु उहाँको शुभचिन्तकले धर्ममा तपाईँ चाहिँ उ गरेर लानुहुन्छ भने मेरो उ छैन। तर मैले बुझेको अनुसारले चाहिँ उहाँ चाहिँ एउटा दर्शन हो कि उहाँ एउटा मार्ग हो। उहाँले चाहिँ सत्य बोल्नुपर्छ, ढाँट्नु हुँदैन, हत्या हिंसा गर्नु हुँदैन, हत्या हिंसा गर्नु हुँदैन, सत्यताको बाटोमा लाग्नुपर्छ, सत्यको एक दिन जित हुन्छ भनेर चाहिँ उहाँ एउटा त्यो त्यागी के एउटा राजाको कोखबाट उहाँको उसबाट तपाईँ चाहिँ सन्तान उसबाट चाहिँ जन्म भएर पनि उहाँले चाहिँ दरबार छोडेर तपाईँ चाहिँ यो उसको चाहिँ भित्रको उसमा चाहिँ तपाईँ चाहिँ छोडेर एउटा हिँड्ने एउटा राजकुमार भएर पनि उहाँ जतिको एउटा त्यो महान व्यक्तिलाई चाहिँ होइन तपाईँको चाहिँ यो हामीले धर्मतिर दौडाएर यो नवो अवतार भनेर फलानालाई चाहिँ तपाईँको फलानाको शक्तिले चाहिँ पैदा गरेको भन्ने कुराहरू चाहिँ यसमा तपाईँ चाहिँ हामी पछि लाग्नुभन्दा बरु उहाँले दिएको ज्ञानको लागि, उहाँले दिएको जुन उसको जुत्तीको लागि चाहिँ उहाँले दिएको वचनहरू चाहिँ आफ्नो जीवनमा पुरा गर्यो भने तपाईँको जीवन चाहिँ साहस तरिकाले जिउन सक्छ भन्ने एउटा चाहिँ तपाईँको जिन्दगी चाहिँ जिउने एउटा सरल तरिका छ भन्ने चाहिँ मलाई महसुस हुन्छ होइन। किनभने तर उहाँलाई यो त्यो भनेर चाहिँ म चाहिँ विभाजित गर्न म चाहन्न।
अनि शुद्धोधन र सिधा कुन भाषाबाट राखिएको नाम हो, यसको अर्थ के लाग्छ बताइदिनुहोस् न।
शुद्धोधन र सिधा, शुद्धोधन चाहिँ अब त्यो उसको बुवा शुद्धोधन, शुद्धोधन भनेपछि अब उहाँ एउटा राजा हो। अब राज खानदानबाट चाहिँ उहाँले चाहिँ अब ऊ भन्यो भने सिधा बुद्ध भनेको चाहिँ तपाईँ चाहिँ जस्तै उहाँले चाहिँ यसले दरबार यो तपाईँ चाहिँ यो मान्छे किन जन्मिन्छौ र मर्छौ किन भन्नको लागि चाहिँ उहाँ खोज गरिसकेपछि चाहिँ उहाँ चाहिँ तपाईँ चाहिँ त्यो रफ्तारमा हिँडिसकेपछि चाहिँ उहाँले चाहिँ एउटा दरबार त्यागेर त्यागी भइसके चाहिँ उहाँले चाहिँ तपाईँ चाहिँ अब मान्छेको जीवन यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर त्यो खोज अनुसन्धानमा त्यो लागेर चाहिँ बुद्ध तत्त्व प्राप्त गर्न गइसकेपछि चाहिँ उहाँ चाहिँ सिधा बुद्ध भनेको चाहिँ तपाईँ चाहिँ उहाँले चाहिँ पाएको चाहिँ उपनाम हो जस्तो लाग्छ मलाई।
अनि के पनि भनिन्छ, अरू के छ भने सिधा बुद्धले चाहिँ आफ्नो देशमा न्याय पाएको छ कि छैन, यसमा तपाईँ के भन्नुहुन्छ?
सिधा हुन त अहिले भन्न त यस्तो कुरो भन्ने गर्छन्, अब सिधा बुद्धले यो देशमा न्याय पाएको भएको भए आज यहाँ यो देशमा अन्य धर्मावलम्बीहरू धर्ममा आस्था राख्नेहरूले अन्य उसमा चाहिँ आस्था राख्नेहरूको चाहिँ तपाईँ चाहिँ विभिन्न ठाउँ ठाउँमा चाहिँ ठाउँमा चाहिँ तपाईँ चाहिँ विभिन्न किसिमको चाहिँ तपाईँ चाहिँ अब मन्दिरहरू चाहिँ बनाइरहेको छन् भने एउटा ठुलो गाउँमा एउटा गुम्बा बनाउनलाई पनि त यहाँ त कस्तो किसिमको गाह्रो भएको छ। यो बुद्ध दर्शन भन्ने कुराको चाहिँ तपाईँ चाहिँ बुद्ध भनेको चाहिँ बुद्ध दर्शन बुद्धको फिलोसफीलाई चाहिँ तपाईँ चाहिँ अब यहाँ चाहिँ तपाईँ चाहिँ केही ऊ नै छैनन् होइन। तर नेपालभन्दा बाहिर थाइल्यान्ड, भियतनाम, कोरियाहरू जस्ता श्रीलङ्काहरू देशहरूमा यो बुद्धको चाहिँ बुद्धले बरु त्यहाँ त्यो बाहिर गएर चाहिँ बाहिर रूपमा चाहिँ न्याय पाएको छ, बुद्धको चाहिँ त्यहाँ चाहिँ तपाईँ चाहिँ राम्रो उहरू भइसकेको छ। तर यो नेपालमा चाहिँ जुन ठाउँमा जन्मियो त्यो ठाउँमा उहाँले त्यहाँ न्याय नपाएको कारणले गर्दा आज भोलि लाग्ने गर्छन् कि बत्तीको टुकीको मुनिको अँध्यारो चाहिँ सिधा बुद्ध चाहिँ भएको छ जस्तो मलाई लाग्छ। किनभने यही ठाउँमा जन्मेर पनि उसले यही ठाउँमा चाहिँ उसले चाहिँ तपाईँ न्याय पाएको छैन। बुद्ध दर्शनलाई चाहिँ फैलाउन र फुलाउनको लागि चाहिँ उसको चाहिँ सिद्धान्तलाई चाहिँ तपाईँ चाहिँ यहाँ सम्पूर्ण तपाईँ चाहिँ बहुसङ्ख्य तपाईँ चाहिँ सम्पूर्ण नेपाली कहाँ चाहिँ नेपाली सामु चाहिँ उहाँको फिलोसफी पुगेको छैन। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ टुकीको मुनिको चाहिँ अँध्यारो भनेर चाहिँ हामीले बुझ्ने गर्छौँ, उहाँले न्याय पाएको छैन।
अनि तपाईँहरूको जुन मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ सिधा बुद्धलाई कसरी हेरेको छ त्यो पनि बताइदिनुहोस् न।
मङ्गोल नेसनल अर्गनाइजेसनले सिधा बुद्धलाई हेर्ने भनेको चाहिँ जस्तै उहाँ एउटा महामानव हुनुहुन्छ है, महामानवको आधारले लिन्छन्। उहाँ भनेको दार्शनिक हो। उहाँले जुन जति समयसम्म उहाँले चाहिँ तपाईँ चाहिँ त्यो ज्ञानको लागि चाहिँ बुद्ध तत्त्व प्राप्त गर्नको लागि चाहिँ उहाँले चाहिँ तपाईँ त्यहाँ त्यो किसिमको तपस्या, त्यो किसिमको विभिन्न चाहिँ अब सङ्कटहरू चाहिँ उहाँले आफ्नो जीवनमा भोग्दै आयो। त्यसपछि त्यो चिजहरू पाइसके बुद्ध तत्त्व पाइसकेपछि उहाँले चाहिँ अहिले समग्रलाई चाहिँ तपाईँ चाहिँ एउटा मार्गको रूपमा चाहिँ दर्शनको रूपमा दिएर चाहिँ अब हामी यसरी जानुपर्छ है, उसरी जानु, यसरी जानुपर्छ, यो बाटो चाहिँ हाम्रो लागि राम्रो छ, यसरी चाहिँ तपाईँ चाहिँ हिँड्नुपर्छ, यो धार्मिक अब अहिले धार्मिक बाटोहरूबाट पनि जान सक्छ। तर मैले चाहिँ उहाँ चाहिँ एउटा दार्शनिक र महामानवको बाटो रूपबाट हेरेको छु र एमएनएलले पनि महामानवकै रूपमा हेरेर चाहिँ उहाँले चाहिँ जीवनमा ल्याएको चिजहरू चाहिँ फलो गरेर मात्र जाने, उहाँको राम्रो पक्षहरूलाई आफ्नो जीवनमा चाहिँ समकालीन जीवनमा चाहिँ प्रयोग गरेर चाहिँ हामी सहज बनाउन सक्ने एउटा माध्यम बनाएको छु, मानेको छु।
जुन आजभोलि चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ जुन एक खालको राष्ट्रिय जनावर गाईको ठाउँमा कस्तुरी मृग राख्नुपर्छ भनेर सरकारलाई सुझाव दिनुहुन्छ, समस्या के हो? के राष्ट्रिय जनावर गाईको ठाउँमा अरू नै पशु राखेर समस्याको समाधान खोज्ने बेला भएको हो? बताइदिनुहोस् न।
यो राष्ट्रिय जनावर गाईको ठाउँमा अरू अरू जनावर नै राख भनेर चाहिँ अन्य एबिसिटी व्यक्तिहरूले अथवा चाहिँ एबिसिटी दलका व्यक्तिहरूले चाहिँ त्यो कुराहरू उठाइरहेको पनि छ। तर यो राष्ट्रिय जनावर गाईको ठाउँमा कस्तुरी मृग राख भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना कालदेखि नै मङ्गोल नेसनल अर्गनाइजेसनले उठाइरहेको यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा नारा हो, यो मुद्दा हो। र यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई 18 बुँदे सहमतिमा यो पनि एउटा मुद्दा चाहिँ तपाईँ चाहिँ राष्ट्रिय जनावर चेन्ज हुनुपर्छ, यो कस्तुरी मृग राख्नुपर्छ भनेर चाहिँ हामीले हिजोको स्थापना कालदेखि उठाइरहेको छु। किन कस्तुरी मृगलाई नै राख्नुको कारण, राख्नुपर्छ भन्ने कारण पनि एउटा जस्तै एमएनएलले के छ भने यो कस्तुरी मृग भनेको चाहिँ एउटा जङ्गलको एउटा एकदम राम्रो, एकदम सुन्दर, एकदम राम्रो जनावर पनि हो, उहाँ एउटा दुर्लभ जनावर पनि हो भने अहिले जुन किसिमले कस्तुरी र मृगलाई राख्यो भने त्यस्तो राम्रो चिजलाई किन मार्ने, किन खाने? उहाँलाई बचायो भने हाम्रो तपाईँ देशको चाहिँ एउटा शौर्य एउटा तपाईँ उसमा चाहिँ एउटा राम्रो हुनसक्छ, राम्रो हुन्छ। त्यसपछि तपाईँ जस्तै उहाँलाई चाहिँ जस्तै भोलि कसैले चाहिँ एउटा जङ्गली जनावरलाई चाहिँ राष्ट्रिय जनावर बनाइसकेपछि चाहिँ भोलि त्यसलाई मारेर काटेर खाएको खण्डमा पनि त्यसले देशको अब कानुन अनुसार चाहिँ त्यसले चाहिँ सजाय पनि भोग्नलाई पनि मान्छेहरूले तयार पनि हुन्छ भने आज राष्ट्रिय जनावर गाईलाई राखिराख्दाखेरि त्यही समुदायहरूले चाहिँ हिजो तपाईँ चाहिँ यो देशमा हिन्दू राज्यभन्दा पहिला, यो देश हिन्दू राज्य हुनुभन्दा 2019 सालमा हिन्दू राज्य भएको थियो, 2019 सालभन्दा पहिल्यैदेखि नै यो गाईलाई चाहिँ तपाईँ चाहिँ एउटा आफ्नो चाहिँ तपाईँ उसमा यो गाईबाट चाहिँ हामी केही चिजहरू लिएर यसलाई यसबाट हामीले चाहिँ उपभोग गरेर चाहिँ एउटा हामीलाई चाहिँ तपाईँ चाहिँ त्यसलाई बेचबिखन गर्नेदेखि लिएर तपाईँ चाहिँ अब कुनै कुनै समुदायले त्यसलाई चाहिँ काटेर खाने अथवा चाहिँ त्यसको मासुलाई चाहिँ उपभोग गर्दै आइरहेको छ भने यो गाई, भैँसी, बाख्रा, खसी, यो सुँगुर इत्यादि चिजहरू भनेको चाहिँ के हुन्छन् भने मानवहरूको चाहिँ अध्ययनमा राख्ने कि हामीलाई चारो दिएर, हामीले खोले दिएर, घाँसपात दिएर चाहिँ हामीले चाहिँ उनीहरूको पालन पोषण गरेर चाहिँ हामीले यसबाट केही लाभदायी चाहिँ उठाउनु पर्छ है भनेर चाहिँ राखिएको जनावर हो के। तर यो राखिएको जनावरले आज राष्ट्रियकरण गरेर राष्ट्रिय जनावर बनाएर यसलाई चाहिँ काटेर खानु हुँदैन भनेर चाहिँ तपाईँ यो भनिराख्दाखेरि चाहिँ केही समुदायहरूको चाहिँ तपाईँ यसलाई चाहिँ मानव यो उसको अधिकारमा यो कुनै यो अहिलेको यो धर्मनिरपेक्षमा चाहिँ के यो धर्मनिरपेक्ष भन्ने उसमा चाहिँ तपाईँ यसलाई चाहिँ हनन भइरहेको जस्तो मलाई लाग्छ। किनभने यो गाईलाई चाहिँ हामीले चाहिँ तपाईँ चाहिँ यो त्यो समयदेखि चाहिँ हामीले त्यो गर्दै आइरहेको त्यसलाई पालन पोषण गर्दै आइसकेपछि यसलाई बेच्न पनि पाउनुपर्छ, यसलाई खानेलाई खान पनि पाउनुपर्छ। र कुनै समुदायले यसलाई चाहिँ ठिक छ उनीहरूको धर्मावलम्बी अनुसार मान्छस् भने पुज्छस् भने उनीहरू आफ्नो ठाउँमा गएर केन्द्रित गरेर मानिरहेको पुछिरहेको के। तर बहुसङ्ख्य अहिन्दूहरूले पनि तपाईँ चाहिँ मार र पिरमा राखेर चाहिँ तपाईँ चाहिँ यसलाई राष्ट्रिय जनावर बनाएर चाहिँ यसलाई चाहिँ यसरी चाहिँ संरक्षण गरेर राख्न चाहिँ मिल्दैन भनेर चाहिँ म चाहिँ भन्छु।
जुन तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनले र तपाईँहरूले चाहिँ जुन वान चाइना प्रिन्सिपल पास गर्नुभयो, यो त सरकारले पास गर्नुपर्ने होइन र?
यो यस्तो हो, यो गर्नुपर्ने त सरकारले पनि हो, सरकारभन्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ को दूरदृष्टि छ क्या। मङ्गोल नेसनल अर्गनाइजेसनले धेरै पछाडिसम्मको चाहिँ तपाईँ त्यो चिजहरू सोचेर हामी जतिखेर पनि हामी अगाडि अगाडि उठाउँदै जाने हो क्या। हिजोको समयमा पनि नि सङ्घीय लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकारको मेन मुद्दा भनेको देशको राज्यले भन्दा पनि त्यो समयमा तपाईँ भद्रगोल जेलभित्रबाट तपाईँ त्यो समयमा महामानव डाक्टर गोपालको पत्रकारिता गरिरहेको बेलादेखि नै तपाईँ चाहिँ यो सङ्घीय लोकतन्त्र गणतन्त्रको मुद्दा हामीले नै उठाएर आएको थियो भने आज तपाईँ त्यो सरकारको आसपासमा गएर तपाईँ तिनीहरूले चाहिँ आज सङ्घीय लोकतन्त्र त ल्याएर दियो, तर यो खाँटी लोकतन्त्रको चाहिँ तपाईँ चाहिँ खाँटी धर्मनिरपेक्ष खाँटी सङ्घीयताको तपाईँ चाहिँ तिनीहरूले चाहिँ अभ्यास गरेको छैन भने जस्तै हामी अहिले पनि नि यो वान चाइना प्रिन्सिपललाई चाहिँ तपाईँ चाहिँ हामी अब नेपालमा चाहिँ यो लागु हुनु यसलाई चाहिँ हामीले मान्नुपर्छ भन्नु कारण किनभने यो वान चाइना प्रिन्सिपलले चाहिँ तपाईँ चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन दूरदर्शी यसले त धेरै पछाडि यो हुने पछि हुने चिजहरू पनि अहिले अगाडि नै सोचेर आएको कारणले गर्दाखेरि चाहिँ हामीले यो नीति अप्नायो भने चाहिँ भोलि यहाँका बहुसङ्ख्य हामी छिमेकी राष्ट्रहरू जस्तै चाइना, इन्डियाहरूसँगको चाहिँ हाम्रो सम्बन्धहरू चाहिँ त्यहाँकोदेखि लिएर हाम्रो तपाईँ सबै चिजहरू राम्रो हुन्छ भन्नको लागि चाहिँ हामी वान चाइना प्रिन्सिपलको नीतिलाई चाहिँ हामी अपनाएको छ भने र अन्य दलहरू वान चाइना पोलिटिक्सलाई चाहिँ अरू अन्य एबिसिडी सङ्गठनहरू चाहिँ अप्नाइरहेको छ भन्ने कुराहरू गरिरहेको थियो हिजोको समय थियो भने हामी त्यो अन्य दलहरूभन्दा पनि यो अहिले रहेको सरकारहरूभन्दा पनि हामी दूरदर्शिता भएको कारणले गर्दाखेरि हामी चाहिँ देशमा हुनुपर्ने चिजहरू चाहिँ हामी चाहिँ पहिले नै यस्तो गर्नुपर्छ भन्ने हामी चाहिँ त्यो उसमा चाहिँ अभ्यास हामी लाग्ने गर्छौँ।
तपाईँहरूको प्रेसिडेन्टज्यूले के पनि भन्नुभएको छ भने सुपर पावर अमेरिकाको ठाउँमा सुपर पावर चाइना हुन्छ अब भन्नुभएको छ, पत्याउनुहुन्छ? पत्याउने आधारहरू के के हो बताइदिनुहोस् न।
यो त तपाईँको चाहिँ अहिले जुन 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 घाम भन्दा पनि यो छर्लङ्ग भइसकेको कुरा हो क्या। अहिलेको यो जस्तै प्रविधिको उसहरूलाई हेर्नुहोस्, चाइनाले यो किनभने सुपर पावर चाहिँ जस्तै अमेरिकाभन्दा चाइना कसरी बन्न सक्छ, चाइना हुन्छ भन्नुको कारण के छ भन्दाखेरि अमेरिकाले जुन उसले एउटा कुरो के हुन्छ भने पतन हुने बेलामा के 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 हुन्छ भने भन्ने गर्छ नेपाली उखान छ नि, यो नहुने बेलामा आफ्नो छोरो पनि गुगु गनाउँछ रे भने जस्तै के, गुगु गनाउँछ रे भने जस्तै के। अहिले अमेरिकाको नीतिहरू चाहिँ तपाईँ के अरे उनीहरू बिग्रिँदै लस हुँदै गइरहेछ, उनीहरूले चाहिँ नहुने नहुने कसैलाई जुदाउन लाउने, कसैलाई मिलाउन खोज्ने, कसैलाई चाहिँ बिचमा आएर उनीहरू अरूको झगडाको बिचमा आएर चाहिँ फेरि त्यस्तो एकतिर चाहिँ त्यो के पाटोहरू गर्दै आउने र आफ्नो उसको चाहिँ विभिन्न चिजहरू चाहिँ खसिरहेको छन्। जस्तै आर्थिकदेखि लिएर कुनै पनि चिजहरू उसको खसिरहेको छन् भने चाइना अहिले त विशाल एउटा यस्तो किसिमको चाहिँ सुपर पावरको लागि चाहिँ एउटा अगाडि बढिरहेको जुन चाइनाले सानोदेखि लिएर चाहिँ ठुलोसम्मलाई तपाईँ एक किसिमको सम्मान हुने गरी विभिन्न वस्तुहरूको चाहिँ तपाईँले निर्माण गरिसकेको हुन्छन् है। कुनै पनि वस्तुहरू चाहिँ उसले चाहिँ उपभोग हामीले उपभोग गर्न मिल्ने, धनीले पनि त्यही ब्रान्डको, उसले पनि गरिबले त्यही ब्रान्डको चिजहरू चाहिँ उपभोग गर्नको लागि त्यो वस्तुहरूको निर्माणदेखि लिएर चाइनाको चाहिँ विकासको नीतिहरू हेर्नुहोस्। चाइना चाहिँ फेरि त्यहाँको चाहिँ कसले चलाएको हो त्यो देश, त्यो चाइनाको चाहिँ त्यो किसिमको त्यो नीति बनाउने, चाइनाले अहिले यो विभिन्न त्यस्तो किसिमको हामी अहिले युट्युबहरू यो अहिले त सञ्जाल त हो नि सबै चिज पुऱ्याउने भनेको भने त्यस्तो चिजहरू आइसकेको छ। चाइनाले आफ्नो देशको लागि अलग्गै किसिमको चाहिँ एउटा सूर्य जस्तो एउटा ग्रह एउटा ऊहरू जस्तो बनाइसक्यो भने चाइना कुनै पनि रूपमा कम छैन। चाइनाले संसारलाई एकैछिनमा सकाउन पनि सक्छ, चाइनाले संसारलाई बचाउन पनि सक्ने ठाउँमा चाहिँ चाइना पुगिसकेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो प्रेसिडेन्ट श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीजीले चाहिँ तपाईँ चाहिँ अबको सुपर पावर भनेको चाहिँ चाइना हुन्छ र हामीले चाइनाको नीतिलाई चाहिँ हामीले अप्नाएर चाहिँ चाइनालाई चाहिँ हामीले चाहिँ तपाईँ गर्नुपर्छ भनेर भन्नुको मतलब, किनभने ब्रिएर तपाईँको चाहिँ ब्रिक्सको चाहिँ तपाईँ चाहिँ कुरा आउँछ त्यसमा, त्यसले चाहिँ तपाईँ चाहिँ हामी चाहिँ त्यो चाइनाको नीतिलाई हामी, किनभने हामी त चाइनासँग इन्डियासँग भनेको हाम्रो छिमेकी राष्ट्र हो, छिमेकी राष्ट्रसँग चाहिँ हामीले भाइचाराको सम्बन्ध चाहिँ सदाभर कायम राख्नुपर्छ भन्ने किसिमले नै हामी ब्रिक्सलाई चाहिँ सपोर्ट गरेर जानुपर्छ भनेको नै हाम्रो प्रेसिडेन्टज्यूले चाहिँ तपाईँ चाहिँ चाइना चाहिँ सुपर पावर हुन्छ भन्ने नै जस्तै लाग्छ मलाई।
तपाईँहरूको प्रेसिडेन्टज्यूले पुँजीवादी व्यवस्था 1945देखि 2025 80 वर्षमा पतन भएर 2026देखि समाजवादी व्यवस्थाको सुरुवात हुन्छ भन्नुभएको हो, खास कुरा के हो बताइदिनुहोस् न।
त्यो पुँजीवादी यस्तो हुन्छ, यो पुँजीवादी व्यवस्था त्यो अब त्यो समयदेखि अहिले समयको चाहिँ सम्म चाहिँ तपाईँ चाहिँ अब कुनै पनि चिजको आयो हुन्छ क्या, आयो हुन्छ होइन। त्यो आयो भनेको अब यो पुँजीवादी व्यवस्थाको आयो सकिसकेको छ। अब यो पुँजीवादी व्यवस्था यसरी लातिराख्यो भने यिनीहरू यो समाज चाहिँ यो अगाडि बढ्न सक्दैन क्या। त्यस कारणले गर्दाखेरि अब समाजवादी व्यवस्थामा लाग्यो भने हाम्रो समाजलाई तपाईँ चाहिँ सबै किसिमले देख्ने दृष्टिको, सबैले एउटा सम्मान देख्ने, सबैको चाहिँ तपाईँ चाहिँ ऊहरू चाहिँ पूर्ति गर्ने व्यवस्थामा हामी जान सकेन भने यो फेरि ठुलो दुर्घटना हुन्छ भनेर नै अब यो संसारको तपाईँ चाहिँ उसले नै तपाईँ हेरिरहेको छन्, यो पुँजीवादीको चाहिँ अन्त्य भइसकेको छ, अब समाजवादीमा नै लाग्छ भनेको चाहिँ उहाँले चाहिँ एउटा राम्रो गर्नुभएको छ।
जुन के पनि भन्नुभएको छ भने भारतका मूल निवासीहरूको हातमा देशको शासन सत्ता आउन 2 वर्ष र नेपालका मूलवासी मङ्गोलहरूको हातमा देशको शासन सत्ता आउन 5 वर्ष लाग्छ भन्नुभएको छ। कतिको विश्वस्त हुनुहुन्छ र शासन सत्ता हातमा आउने सम्भावना र सङ्केतहरू के के देख्नु भएको छ बताइदिनुहोस् न।
यो भारतको मूलवासीहरूकोमा 2 वर्ष, नेपालमा अब 5 वर्ष भन्नुको मतलब चाहिँ यो एकदम सत्य त नै हो होइन। तर होला एकैचोटि तपाईँको चाहिँ तारा त खस्दैन, तर अब हिजो जुन समयदेखि चाहिँ भारतको निवासीहरूले चाहिँ जुन किसिमको सङ्घर्ष गरिरहेको छु, उहाँहरूले चाहिँ जुन किसिमको सङ्घर्ष गरेर चाहिँ उहाँहरूले चाहिँ अहिले चाहिँ अब उहाँहरूको चाहिँ तपाईँ चाहिँ अब फल खाने समय आइसकेको छ क्या। अब हाम्रो अब किनभने तपाईँ चाहिँ हिजो तपाईँ चाहिँ त्यहाँ नरेन्द्र मोदीले चाहिँ गरिरहेको कामहरूले तपाईँ चाहिँ पनि अब आज तपाईँ त्यहाँको भारतीय जनताहरूले चाहिँ भारतीय मूलवासीहरूले चाहिँ यो चिज अब के रहेछ, कसो रहेछ, व्यक्ति के के स्वार्थको लागि के के रहेछ अनि नादब कृपा विभिन्न के बातमा चाहिँ लादेर चाहिँ तपाईँ उनीहरू चाहिँ अगाडि त्यहाँको मूल निवासीहरूको चाहिँ काँधमा टेकेर भ्याङको चाहिँ प्रयोग गरेर चाहिँ त्यहाँ मूलवासीहरूले दबाउने काम गरेको रहेछ भन्ने कुरा सत्यता चाहिँ त्यहाँको मूलवासीहरूले चाहिँ बुझिसकेको छ, जानिसकेको छु। र त्यहाँ त्यसमाथि पनि तपाईँ चाहिँ त्यहाँको पनि सरकार त 20 र 80को कुरो हुन्छ र त्यहाँको पनि अब त्यहाँको चाहिँ यो त्यहाँको चाहिँ तपाईँ मूल निवासीहरूले चाहिँ जुन किसिमको यातना, जुन किसिमको चाहिँ उहाँहरू भोगिरहेको छ, जुन किसिमको लडाइँहरू लडिरहेको छ नि, अब त्यो लगभग 80 वर्ष तपाईँको पुग्न थालिसक्यो भने अब 80 वर्षपछि चाहिँ त्यहाँको मूल निवासीहरूको पनि एकपल्ट जित हुने समय आइसकेको छ। त्यस कारणले अब 2 वर्ष बाँकी छ भन्नुभएको छ, उहाँले एउटा सत्य त बोल्नुभएको छ भन्ने छ, बोल्नुभएको छ। र नेपालको चाहिँ मूलवासीहरूको सन्दर्भमा चाहिँ 5 वर्ष भन्नुको मतलब के छ भन्दाखेरि नेपालमा पनि 2007 सालदेखिको चाहिँ तपाईँ यो प्रजातन्त्रको चाहिँ सरकारको तपाईँ उहाँहरूदेखि लिएर चाहिँ अझ हिसाब गर्दै 20 र 80को कुरा आउँछ। 20 र 80को कुरा गर्दाखेरि चाहिँ अब 2087 82मा भयो होइन, 2087 भने चाहिँ अब 5 सालको कुरा हो। 82 सालमा चाहिँ अब यहाँ नेपालमा पनि तपाईँ चाहिँ निर्वाचन भयो 2000 अब 5 सालमा चाहिँ 87 हुन्छ भने यसले पनि त लगभग 80 वर्षको चाहिँ तपाईँ चाहिँ अब ऊ दौरानमा यो पनि पुग्ने रहेछ भनेपछि अब यो 20 र 80को उसले गर्ने नेपालको मूलवासीहरूले चाहिँ तपाईँ चाहिँ आफ्नो शासन शब्द आफ्नो हातमा आउनेवाला छ। किन त्यसको आधारहरू चाहिँ के के छ भन्दाखेरि चाहिँ जस्तै अब कुनै पनि चिजको चाहिँ ज्याति भइसकेपछि हेपान प्रकृतिहरू त्योहरू चाहिँ बढी ऊ भइसकेपछि सहन सक्ने सहनशील शक्ति नै सकिसक्यो क्या। सकिसकेपछि अब सबै उठ्ने बेला, अब सबै जुट्ने बेला, अब सबै त्यो जुझारु हुने बेला आइसकेको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब 5 वर्षपछि चाहिँ मङ्गोल यहाँको मूलवासी मङ्गोलहरूको चाहिँ शासन शब्द चाहिँ तपाईँ चाहिँ आउँछ भन्ने।
जुन तपाईँहरूको प्रेसिडेन्टज्यूले के पनि भन्नुभएको छ भने सन् 2025 देखि चुनाव जित्छौँ, जितेन भने म राजनीति गर्दिनँ, राजीनामा दिन्छु भन्नुभएको थियो। गत फागुन 21 गते सम्पन्न भएको चुनावमा सङ्गठनले जितेन, पद छाड्ने या नछाड्ने केही कुरा भन्नुभएको छ कि छैन, बताइदिनुहोस् न।
अब यस्तो 2025 पछि चाहिँ एमएनएलले चाहिँ तपाईँ चाहिँ यो उसमा जित्छ भन्नुको भनेर चाहिँ तपाईँ चाहिँ उहाँले चाहिँ फल खाने समय हो। 2025बाट चाहिँ 26बाट चाहिँ एमएनएलले चाहिँ फल खाने समय हो। 25सम्म चाहिँ एमएनएलले चाहिँ तपाईँ यस्तो किसिमको चाहिँ ग्रहले यस्तो किसिमको उहाँहरूले चाहिँ यसरी घेरिरहेको, यस्तो किसिमको उसले चाहिँ नेपाल एमएनएललाई चाहिँ यस्तो किसिमले एउटा झन्झार बनाइरहेको छ भन्ने कुराहरू चाहिँ उहाँलाई पहिलो प्रश्न भएको थियो भने यदि 2026देखि चाहिँ तपाईँ चाहिँ म चाहिँ तपाईँ चाहिँ एमएनएल चुनाव जितेन भने यो मेरो चाहिँ तपाईँ मैले गरिरहेको नेतृत्व, मेरो नेतृत्व चाहिँ चेन्ज गर्नुपर्छ, मैले चाहिँ अब यहाँबाट एमएनएलबाट चाहिँ तपाईँ चाहिँ मलाई साइडमा बसेर विश्राम लिन्छु भन्ने कुरा चाहिँ सत्य त हो। तर अब उहाँले पद छाड्नु नछाड्नु भन्न पनि जस्तै 2026 नै आउन नदिइकन के 2026 त आउनै नदिइकन चाहिँ तपाईँ चाहिँ एमएनएलको तपाईँ चाहिँ महा श्रद्धेय प्रेसिडेन्टज्यूले बोलिरहेको कुराहरूलाई, यो हुने कुराहरूलाई तपाईँ चाहिँ तुहाउनका लागि के यसलाई तपाईँ चाहिँ मार निमार्न घाँटीसम्म चाहिँ निमार्नका लागि चाहिँ तपाईँ चाहिँ अहिले जुन किसिमका शासकीयहरू थियो नि त, यो अलग्गै किसिमको त्यो यो शासकीयहरूले चाहिँ तपाईँ चाहिँ त्यो चिजहरू चाहिँ यो हुन दिनु हुँदैन है भने एमएनएको यो चिजले हुन दिनु हुँदैन है भनेर चाहिँ उहाँ 2025 न 26 नै नआउँदै तपाईँ चाहिँ उहाँले चाहिँ तपाईँ चाहिँ नेपालको एउटा यस्तो किसिमको राजनीतिलाई चाहिँ गण्डमूलमा चाहिँ लगेर चाहिँ तपाईँ चाहिँ फेरि तपाईँ चाहिँ अलग किसिमको चाहिँ एउटा निर्वाचनमा उभ्याउनु पर्यो नि। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो भएको हो। एमएनएललाई सकाउनलाई एमएनएललाई अझै पनि केही समय उनीहरूको चाहिँ कुराहरू चाहिँ फेल खानुपर्छ, फेल लगाउनुपर्छ, यिनीहरूलाई तपाईँ उ गराउनुपर्छ भन्नको लागि हो। तर यसमा त अहिले श्रद्धेय प्रेसिडेन्टज्यूले तपाईँ यसमा चाहिँ राजीनामा दिनुपर्छ भन्ने कुरामा चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनका चाहिँ नेता कार्यकर्ताहरूको यो माग पनि होइन, यो पनि होइन। तर हामीलाई सकाउनको लागि कुनै राज्यले चाहिँ केही त्योहरू खोजिरहेछ भने हामीले अलग्गै किसिमका नीतिहरू चाहिँ अप्नाएर चाहिँ एमएनएललाई चाहिँ अब अगाडि बढ्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। तर उहाँले राजीनामा दिनुपर्छ जस्तो मलाई लाग्दैन।
अध्यक्षज्यू, हामी कार्यक्रमको अन्तिमतिर आइसकेको छ र यसै गरी फेयर अनलाइन टिभी हेरेर बसिराख्नुभएका दर्शक महानुभाव र सँगसँगै जुन मैले सोध्न बिर्सेका र तपाईँलाई भन्न मन लागेको कुराहरू छ भने बताइदिनुहोस् न।
अब धन्यवाद। यो फेयर अनलाइन टिभी हेरेर बसिराख्नु हुने सम्पूर्ण मङ्गोल प्रेमी, शुभचिन्तक, शुभेच्छा नेता कार्यकर्तादेखि लिएर सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू देश विदेश कुना कान्तारमा बसेर जहाँ बसेर यो सुनिराख्नु भएको छ, जहाँ बसेर हेरिराख्नु भएको छ नि, म नुवाकोट जिल्ला सभाको चाहिँ बेल बहादुर तामाङको जिल्ला सभाको अध्यक्ष बेल बहादुर तामाङको तर्फबाट र जिल्ला सभाको चाहिँ तर्फबाट अब तपाईँहरूलाई यो मङ्गोल नेसनल अर्गनाइजेसनसँग तपाईँ नुवाकोट जिल्लाप्रति चाहिँ तपाईँहरू जोड्न सक्नुहुने सम्पूर्णले चाहिँ म बेल बहादुर मङ्गोलको चाहिँ फेसबुक आइडीमा तपाईँ उयो गरेर अथवा नुवाकोट जिल्ला सभाको पेजलाई लाइक र फलो गरेर चाहिँ तपाईँहरू त्यहाँबाट भेट्न सक्नुहुनेछ। र त्यसपछि तपाईँ चाहिँ हामी सबैजना देशका नागरिक भएर जिउँदो मान्छे सर भएर बाँच्नका लागि हाम्रो आफ्नो हक र अधिकार लिनका लागि चाहिँ हामी सबै आतुर छु। तपाईँ सम्पूर्णहरूको साथ र सपोर्ट र मायाले गर्दाखेरि नै मङ्गोल नेसनल अर्गनाइजेसनलाई नुवाकोट जिल्ला सभालाई प्रेरित हुनेछु। तपाईँहरूको सपोर्टले, तपाईँहरूको मायाले र आगामी दिनहरूमा हामीले चाहिँ गर्न नसकेको कामहरू के छ भने तपाईँहरूले विभिन्न देश विदेशमा बसेर, कुना कान्तारमा बसेर, जुन जुन ठाउँमा बसेर त्यहीँबाट हाम्रो कमी कमजोरहरूलाई औँलाएर हामीले तपाईँहरू यसरी अगाडि बढ्नुहोस् भनेर सुझाव सल्लाह दिनुहोला भन्दै म अहिलेलाई चाहिँ यो बेल बहादुर तामाङ नुवाकोट जिल्ला सभा अध्यक्ष चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद। जय मङ्गोल।
अध्यक्षज्यू, तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।